ल त्यसो यता हेर्नुहोस् त नि, खाँदै यता हेर्दै गर्नुहोस् त नि। नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ फेरि पनि मिनु मिथिन युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ साथी, किनकि आज तीजको चाहिँ नाच्ने दिन हो। आज हाम्रो गाउँमा चाहिँ तीज विशेष दरखानी नाच्ने कार्यक्रम हुँदैछ, त्यसकै तयारीको लागि जाँदैछु म। तर मौसमले चाहिँ खासै साथ देखाएन, पानी परिरहेको छ है, तर हामी पछि हट्नेवाला छैनौँ साथी। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। फेरि अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु है। त्यसै गरेर कृपया नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। यो चाहिँ खिर पकाउनको लागि चामल कलाउँदै हुनुहुन्छ भाउजूले।
ढिलो गरेर गयो।
ल यो चाहिँ के अरे तीजमा चटनी बनाउनको लागि हिजो दिदीले अर्ग्यानिक रातो च्याउ दिदीले भेट्टाउनु भएछ क्या हिजो।
किरा परेछ कि परे किरा सिरा तुसाको त्यो तुसा
अर्ग्यानिक रातो च्याउ, अब मासु नखाने हामी।
यो फलामको त धेरै पलाउन कि यति एउटा खाना दुईटा
हिजो दिदीले खोजेर ल्याउनु भएको रहेछ।
है फेरि उहाँ चिएकोका भाउजू
यही हो, यहाँ रोटी छ, हाम्रो खिर पाक्दैछ बाहिर। अनि यो चाहिँ च्याउ, थोरै च्याउ। अनि यो नि यो घरगाउँले चामल हो न दिदी, यो घरगाउँले चामल सब अर्ग्यानिक, गाउँघरकै दुध।
घर गाउँले चामल
अनि त्यसपछि यहाँ चाहिँ स्याउ छ। अनि यो तुसा पनि दिदीले हिजो वनबाटै ल्याउनु भएको छ। यो के गरेको रे, उमालेको उसनेको होइन, उसनेको हो।
उसन्याको
अब यसलाई चाहिँ चिरेर भुटेर खाने। यो चाहिँ मही छ, भाङ्गो सोप लाएर यस्तै खाने यसलाई।
तिरैमा भागो छोप लाउने के त्यस्तै खाने।
ल यही हो, सलादहरू बनाउने। अनि अहिले चाहिँ सबै आउनुहुन्छ। अनि ल बल्ल फाल्यो नि। यो चाहिँ खिरमा हाल्नको लागि यो किसमिस, यो चाहिँ काजु,
त्यसलाई मसिन गराउने अलिकति उसले कुट्ने कि के हो यो
यसलाई कुट्ने होला। अनि त्यो जाइफल कुट्नु पऱ्यो, ल्वाङ सुकमेल लगभग लगभग तयार हुन लाग्यो है।
छ भाउजू अझ थोरै पो हुन्छ गरी कुरुमा भन र
किसमिस, यो चाहिँ काजु, नरिवल राखिसकेको भाउजू।
हिजो हामीले घिसिहालेको पर्छ। अब मसिन गराउनु त ढिला हुन्छ त हो, एक घन्टा तोक्दा पर्ला हो।
अँ त नि
पहिले सक्लै हाले चाहिँ अल्छी नै छ भन्ला।
दुध छ अझै।
यो साङ्ग्रो भयो का त्यो छोटो हो त डह्रो।
ल तयार तयार पनि भयो, पसिना नि आयो बडा भाउजूलाई। यो चाहिँ सलाद बन्दैछ। दा चाहिँ काँक्रा यहाँ भेटियो, सलाद बनाउने काँक्रा।
अर्को नि
भो हुन्छ होला एउटाबाट दिदी,
यो पनि कुट्ने
भो नटिप्नु। ल सलाद झार्ने हो करे।
मातामा छैन के कोतामा खानी हो, माइतमा आमा छैनन् किन जानी हो।
माइतमा आमा छैनन् किन जानी हो, माइतमा आमा छैनन् किन जानी हो। ल रोटी बाहेक अरू चाहिँ लगभग लगभग भइसक्यो है। यहाँ
ओए
ल खाऊ दर, यही हो दर खाने भन्ने।
क्या खानु क्या खानु।
किन हँसाहरू झन्
यसरी खानु क्या। खाएर फुपूको जस्तो ज्यान भन्नु न फुपू।
तन्न तन्न
तन्न गजब तन्न। यता हेर गिरिसमा। गहन ल यता हेर, तिमी दर खान आएको? ल खानुस् खानुस्, ल दर खानुस्।
झन् चेलबेटी त।
ल कसले बोलाएर आएको रे?
पसलको रैमा दिदीले।
उहाँ रातो साडीवाला दिदीले बोलाएर आएको, हामी सब दर खान। त्यसो यता हेर्नुहोस् त नि, खाँदै यता हेर्दै गर्नुहोस् त नि। भाउजूले नि यता हेर्नुहोस्। ल धन्यवाद।
आइज का, मलाई मर्दैन। ल छिटो आइज, हामी नाच्नु।
खै।
ल समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ रमाइलो नै भयो। म अहिले चाहिँ घर आइसकेँ, अलिक छिटो आएको म। मम्मीहरू चाहिँ नाच्दै हुनुहुन्थ्यो, म चाहिँ आएको। दर खाइयो, गाउँ घरमा सबै जम्मा भयो अनि दर खाने कार्यक्रम भयो, दर खाइयो, एकछिन गीत गाउने नाच्ने गरियो, रमाइलो नै भयो। I hope तपाईँहरूलाई पनि रमाइलो नै भयो होला भन्छु म। तपाईँहरू सबैजनाले यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।